कमिटी र
हेलो साथीहरू, जोरले नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ my YouTube family? म पनि सन्चै छु, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। सबैजनालाई 2082 सालको ह्याप्पी तिज भन्न चाहन्छु सबैजनालाई। आज चाहिँ तिजको कार्यक्रम राख्नुभएको छ महानगरबाट। म चाहिँ जाने भनेको ढिलो भइसक्यो है। अब पसलमा मान्छेहरू आएको आए आएको आए गर्दाखेरि सबै साथीहरू गइसक्नुभयो। म पनि जाने भनेको, तर जान त जान्छु होला, थोरै थोरै हल्का हल्का भिडियो गराउँछु। सबैजनाले युनिका सिन्जाली मगरलाई लाइक अनि कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई। My YouTube family सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अब म उहाँ पुगेपछि मात्रै देखाउँछु ल साथीहरू। फाइनली साथी म चाहिँ आइसक्यो।
म धेरै कुरा राख्न चाहन्न, म सूचना मात्रै कुरा गर्न चाहन्छु। अहिले हामी सबै दिदीबहिनीहरूले, तपाईँहरूलाई थाहा छ, अलि अगाडिका गीतहरू सुन्नुहोस्, कस्ता वेदनाका गीतहरू हुन्थे। तपाईँको आमाहरूलाई सोध्नुहोस्, तपाईँको हजुरआमालाई सोध्नुहोस् कि यो के कारणले गर्दा चाहिँ यो चाड, यो तिज भन्ने कुरा चाहिँ महत्त्व हुँदै गएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँ महिलाहरूलाई विश्वमा यहाँ पनि होइन, विश्वमै के थियो भने थियो, तपाईँलाई मात्रै मनोरञ्जनका बारेमा, महिलाका बारेमा सरकार सोच्न बाध्य भएका थिए।
हेलो नमस्ते सबैजनालाई, नमस्ते। ल स्वागत छ है सबैलाई। बल्ल कार्यक्रम सुरु भयो र।
उहाँले।
राष्ट्रिय कमिटीका पनि सदस्यज्यूहरू यहाँ हुनुहुन्छ। मञ्चमा सम्पूर्ण सौन्दर्यकर्मीका नेतृत्वगणलाई म एकैचोटि सम्बोधन गर्न चाहन्छु। भाषण म धेरै गर्दिनँ भन्ने त सोचेको हो साथीहरू, तर बहिनी जसको महानगर कमिटी र यो हाम्रो गण्डकी प्रदेश संयुक्त आयोजना भइरहेको छ, यहाँ अतिथिगणहरूलाई पनि मैले यहाँनिर सम्बोधन गरिसकेको छु मुष्टमा। वास्तवमा हामी तिज कार्यक्रम किन मनाउँछौँ भन्ने भन्नुहोस् त, सुख, शान्ति, समृद्धि र दीर्घायु, यो चारवटा चिज प्राप्त गर्न के गर्नु पर्ला अब सोच्नुपर्ने कुरा। यस्ता पर्वहरूले हामीलाई के फाइदा दिन्छ? सँगै बसेर खाँदा बस्दा के फाइदा हुन्छ? तपाईँ हाम्रो बिचको पोजिटिभ भाइबहरू एक अर्कोसँग ट्रान्सफर हुन्छ। तपाईँ हामीभित्र पीडा छ, अब हामीलाई केही डिप्रेसन छ, फ्रस्ट्रेसन छ भने सोच्ने कुरा हो। यहाँ साथीहरूको गतिविधिलाई हेरेर तपाईँहरूले राम्रो कुरा सिक्ने हो। यहाँ कसैले कसैलाई गरेको नेगेटिभिटी, नराम्रो कुरालाई सिक्ने होइन। यहाँ तपाईँले सिक्ने राम्रो पक्ष हो। संसारमा नेगेटिभ पोजिटिभ दुइटै चिज छ। त्यसमा तपाईँले नेगेटिभबाट होइन पोजिटिभबाट जीवन बढाउनु भयो भने तपाईँ शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ, मानसिक रूपमा स्वस्थ हुनुहुन्छ। तपाईँ एउटा हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरूले रिन्यू गर्नु भएको छैन सङ्गठनमा भने रिन्यू गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले पाउने सुविधाको लागि टाइम टाइममा नवीकरण गर्नुपर्ने कुरालाई म आज यहाँहरूलाई सम्झाउन चाहन्छु। र तपाईँहरूले नेगेटिभ कुरालाई भन्दा पोजिटिभ कुरालाई बढी एक्सेप्ट गरेर लैजानको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेगेटिभ कुराले तपाईँलाई लगेर खाल्टोमा पुर्याउँछ, तर पोजिटिभ कुराले तपाईँलाई लगेर आनन्दको अनुभूति गराउँछ। यही छटकटमा तपाईँहरूलाई मैले केही सन्देशहरू दिन चाहन्छु। यो मेरो अनुभव हो। र अर्को कुरा, तपाईँहरूले आज मिठो चोखो जे खानुहुन्छ तपाईँहरूको आफ्नै सहयोगबाट यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। यो कार्यक्रममा तपाईँहरूको आफ्नै आर्थिक सहयोग पनि छ। त्यसको लागि तपाईँहरूले दिनुभएको यो हाम्रो आयोजकलाई गर्नुभएको आर्थिक सहयोगको लागि तपाईँहरूले हामी पनि आउँछौँ भनेर जुन एकबद्धता जनाउनु भएकोमा तपाईँहरूलाई हामी अर्को वर्ष पनि योभन्दा धेरै तपाईँहरूको सहयोगको अपेक्षा गर्दै म तपाईँहरूको संस्थापक अध्यक्षको हैसियतले धेरै धेरै आशीर्वाद र तपाईँहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु। यसरी नै तपाईँहरू अर्को वर्ष पनि राष्ट्रिय सौन्दर्यकर्मी नेपालमा एकदमै जागरुक भएर यो पर्वलाई मनाउनको लागि हामीसित हातेमालो गर्नको लागि पनि हामी आग्रह र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र आजको दिनमा विशेष गरेर समाजभित्र राजनीतिक स्थितिहरू अलिक छैन भने यो घर, यो समाज, यो राष्ट्रले वास्तवमा कुनै पनि उपलब्धि प्राप्त गर्न सक्दैन, विकास गर्न सक्दैन। र हामी महिलाहरू भनेको अहिले आधाभन्दा बढी जनसङ्ख्या रहेको छ। त्यसैले गर्दा हामीले आफ्नो हक अधिकारको लागि मात्र होइन, आफू जस्तै स्वरोजगार, आफू जस्तै मजदुर साथीहरूको हक अधिकारको लागि पनि एकजुट भएर अगाडि बढ्न अनुरोध गर्छु। र विशेष गरी यस्ता किसिमका हाम्रा बुजुर्गहरूले, हाम्रा आमा बुवाले, हजुरआमाले भन्नुभएको कथनलाई नभुलिकन।
तपाईँहरू अगाडि बढ्नको लागि विशेष आग्रह गर्दै जीवनमा सुख शान्ति समृद्धि फेरि तपाईँहरूको फलोस् फुलोस् भन्ने कुराको अनुरोध गर्दै यो तिजले तपाईँहरूको मनले चिताएको सबै तपाईँलाई थाहा छ अहिले युनिभर्ससँग माग्ने कुरा युनिभर्समा फर्केर माग्नुहोस्, त्यो प्राप्त हुन्छ। तपाईँले मेनिफेस्टेसन गर्नु पर्यो, आकाशतिर फर्केर धन्यवाद दिनु पर्यो ब्रह्माण्डलाई, त्यहाँबाट आउँछ भन्ने कुरा हामीले युट्युबमा सुनेकै छौँ। तपाईँहरू राम्रो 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 कुरा माग्नुहोस्, नाचगान गर्नुहोस्, मिठो खानुहोस्, आहा आजको दिन एकदमै अविस्मरणीय भयो भनेर घर जानुहोस् र सुत्दा पनि त्यसलाई राम्रो कल्पना गरेर सुत्नुहोस्। कसैको बारेमा कसले के लाए, के खाए, कसरी बोले भन्नेतिर कुनै किसिमको भावना नराखिकन आनन्दको तपाईँको निन्द्रा परोस् भन्दै अर्को सालमा फेरि भेट्ने आशासहित आयोजकले मलाई फेरि सम्झिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। Happy happy Teej.
धन्यवाद हाम्रा आजका प्रमुख अतिथि, हाम्री संस्थाकी आमा, आमा भनेको आमा नै हुन्छ। हामीलाई अनुरोध गर्दै महानगर कमिटीका साथीहरूलाई स्टेजमा आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक बिदा माग्नुभन्दा अगाडि आजको यस कार्यक्रममा मैले कार्यक्रम चलाइरहँदा गल्ती कमी कमजोरी केही भएको भए हजुरहरूसँग माफ माग्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद सबैजनालाई।
धन्यवाद।
मेरो व्यक्तिगत।
होइन साथीहरू, कुपन हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ खाजा अनि त्यसपछि डिनर यताबाट स्टार्ट हो, खाजाको अनि त्यसपछि खानाको होइन। Thank you. ल सबै साथीहरूले खाइसक्यो, म चाहिँ लास्टमा। फेरि यो चाहिँ मलाई डर लाग्छ है माछा खानु नखाने, अब यो मात्रै खाएँ अनि ससेज खा। हेर्नु साथीहरू, एक्लैको लास्टमा त।
क्याटवाकको म्युजिक लगाइदिनुहोस् होला हजुर।
अभी मजा आएगा ना भिडू।
आदरणीय सुमन लामीज्यूलाई यहाँ भर्खरै तिज फेलोसिप कार्यक्रमको आयोजनामा जुन फेलोसिप नृत्य गरिराख्नु भएको छ, सबैजना एकदमै नृत्य राम्रो भइरहेको छ। हजुरहरूको यो ड्रेस हैन, हामीले चाहिँ आज विशेष गरेर तिज फेलोसिपको लागि हामीले ड्रेस पनि हेर्ने गर्छौँ रातो पहिरनमा हैन, गएर तिजको जुन त्यसै गरी बिना थापाज्यू उहाँलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो, हाई, welcome, स्वागत छ मेरो भ्लगमा। हेलो हेलो,
त्यसै गरी मिरा विक उहाँलाई पनि अगाडि स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेशमा बिसीज्यू उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अभी मजा आएगा ना भिडू।
कौन है ये लोग? कहां से आते हैं ये?
अभी मजा आएगा ना भिडू।
उहाँलाई गिफ्ट दिनुहुनेछ। हङकङ ब्युटी दिलबाट धन्यवाद नमन गर्न चाहन्छु। उहाँलाई एकदम राम्रो गिफ्ट सबैजना पुरस्कृत गर्नमा लागेको थियो होला। सबैजना हाम्रो पाँचजना एकदम राम्रो सुन्दर नृत्य गर्नुभएको थियो। आयोजकसँग अलिकति गिफ्टको कमी भएको कारणले गर्दा आदरणीय मिना म्यामले हङकङ ब्युटी पार्लरमा उहाँहरूलाई गिफ्ट। खुसी चिनु गुरुङ उहाँ हुनुहुन्छ सेकेन्ड रनर अप हुनुहुन्छ। उहाँलाई खुसी रोनिया र लक्कीलाई अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँले क्राउन स्पोन्सर गर्नुभएको छ। खुसी रोनियाजी स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने दोस्रो हुनुहुन्छ बसन्ती सुनार, सेकेन्ड रनर अप हुनुहुन्छ। जोरदार ताली बजाउनुहुनेछ बसन्ती सुनारलाई। साह्रै राम्रो सुन्दर नृत्य गर्नुभएको छ। उहाँले ड्रेस पनि राम्रो लगाउनु भएको छ भने डोरी सोरी सब बाट्नु भएको छ, निधारमादेखि सब खुट्टादेखि तिजको ड्रेस लगाउनु भएकोमा धन्यवाद दिन चाहन्छु। यसै गरी विनर को हुनुहुन्छ भन्नुहोस् त? खै म कि सुमन गुरुङ विनर? मलाई किन के सिन्जु लामा थापा उहाँलाई विनरको उपाधि प्राप्त गर्नुमा हार्दिक अनुरोध गर्दछु। 2082 राष्ट्रिय सौन्दर्यकर्मी युनियन नेपाल गण्डकी प्रदेश र महानगर कमिटीको संयुक्त तिजको प्रोग्राममा विनर हुन सफल हुनुभएको सिर्जु लामा मगरलाई म हार्दिक नमन गर्न चाहन्छु। स्टेजमा आमन्त्रण गर्न चाहन्छु। क्राउन लगाइदिनु हुन खुसी रोनियालाई म हार्दिक गर्न चाहन्छु। खुसी रोनियाले नै क्राउन स्पोन्सर गर्नुभएको छ। धन्यवाद दिन चाहन्छु खुसी रोनाले। सायद लगाएर विनर नै हुन्थ्यो कि हाम्रो टप ब्युटी पार्लरको बहिनी पनि डोरी बाटेको भए केही हुन्थ्यो कि डोरी सोरी नबाट्नु भएछ, चुरा सुरा अलिक धेरै लगाउनु भए राम्रो हुने थियो। सबै बहिनीहरू राम्रो सुन्दर नृत्य गर्नुभएको थियो, उहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको प्रोग्राम एकदम राम्रो सफल भएको छ। राष्ट्रिय सौन्दर्यकर्मी गण्डकी प्रदेश महानगर कमिटीका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद व्यक्त गर्दछु। महानगर प्रदेश कमिटीका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई व्यक्त गर्न चाहन्छु। यहाँ हजुरहरू टिकट लिएर आइदिनु भएकोमा साडीहरू एकदम क्राउनहरू फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थले पनि पुरस्कार प्राप्त गर्नुहुनेछ, गर्नै पर्छ। त्यस कारणले गर्दा एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजना नाच्नेछौँ हामी फेरि राम्रो गीतमा लगाइदिनुहोस् होला सर। 10 महिना पाखुरी माइतीलाई दिएको 20 महिना पाखुरी ल त्यो गीत लगाइदिनु।
बधाई छ, बधाई छ।
Thanks. Love you.
र हामी चाहिँ अब खाना खाने कार्यक्रम सुरु हुँदैछ। साथीहरू अब खाना खानुहोस्। हो, त्यसले गएर उहाँको उस छ त। यस्तो गर्छन् अनि कहाँबाट हुन्छ? यता पुलाउ सक्छ। साथीहरू सबैजना खाना खान लागेको हामी त। ल सबैलाई हेरौँ है साथीहरू यता। वाउ,
अन्त दिदीले लेग पिस चबाउनु लानु
छ मेरो।
ल साथीहरू, हामी घर जान लागेको सबैलाई
अब हामी घर जान लागेको। सबैलाई बाई बाई, ह्याप्पी तिज।
Happy Teej.